Silicon Education Network, Delhi Bazaar.
दिनु पर्यो क्या।
अब खुसी लागेको छ, बधाई दिन पनि चाहन्छु। कुरो बुझिएन, डल्लो बन्यो, तर त्यही डल्लोले देशको इज्जत बढाउने काम गरेको रहेछ, पछि थाहा पाइयो। जे होस्, खैर आज विश्वभरि बरु हामीलाई चिन्दैनन् होला, स्यान्डीको देश स्यान्डीको देश भन्ने सुनेको छु। सन्दीप लामिछानेलाई चिन्ने अवस्था छ विश्वभरि। नेपालको शिर त्यसै पनि उच्च बनाउने काम गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण डल्लो खेलाउने खेलाडीहरू सबैलाई शुभकामना, बधाई। सरकारको तर्फबाट निस्वार्थ भावनाले देशका लागि खेल्नु भएको छ र देशकै लागि मेरो हुर्मत उतार्ने धुर्मुसे सुन्तली ठेक्टा ठेप्टीहरूले रङ्गशाला बनाउने भनेर लागेका छन्। जनताले साथ दिइरहेका छन्। सरकारले के गर्न सकिएन होला, मूलपानीको हालत त्यही छ। ट्यु ग्राउन्डमा पनि एक दिवसीय खेल खेलाउने कि नखेलाउने 10 चोटि सोध्नुपर्ने अवस्था छ। तथापि देशको एउटा प्रतिष्ठाको रङ्गशाला बन्दैछ। सरकारको तर्फबाट सहानुभूति छ, सहयोग छ, हौसला दिन चाहन्छु। अब उद्घाटनमा चाहिँ हामीलाई बोलाउँछन् कि बोलाउँदैनन् कन्फ्युजन छ, जनस्तर बनिएको छ। घोषणा सभामा त बोलाए, गयो पनि, चिया खाने पैसा छ कि छैन खल्तीमा पनि भनियो, केही आलोचना पनि भयो। अब अहिले सबैले चाहिँ साथ दिएको देख्दाखेरि बल्ल जस्तो लागेको छ। धन्यवाद।
के अरे विकेट लिएन भने त्यो एउटा ट्रोलिङ भएको थियो, त्यो हेर्नुभयो भने तपाईँले?
अब मैले सबै लिएँ भने अरूले के लिएला फेरि, होइन? अरूको लागि पनि छोड्नु पऱ्यो नि कहिले।
सन्दीपजी, एउटा ट्रोल भइरहेको थियो नि, तपाईँले हेर्न भ्याउनु भयो? तपाईँलाई अमेरिकाले भिजा दिएन, त्यही भएर 6 विकेट चड्काइदिनु भयो भनेर।
हजुर, सबै ट्रोलहरू चाहिँ हेर्छु म, तर रमाइलो छ।
के लाग्यो त्यो ट्रोलले?
हजुर,
कतिको इन्ट्रेस्टिङ थियो त्यो ट्रोल?
कसरी भनौँ अब, त्यति सिरियस पनि लिँदैन, एकछिनको रमाइलो हो, हाँसो गऱ्यो अनि सक्यो।
तपाईँ गीत त गाउनुहुन्छ सन्दीपजी होइन, अनि एक्टिङ गर्ने सोच छ कि छैन, सोख छ कि छैन त?
तपाईँले के लाग्छ?
मलाई त गर्नुहुन्छ जस्तो लाग्छ तपाईँले।
ठिक छ, क्रिकेट पछि त्यही होला कि।
यो सेन्टी भाइरस पछाडि एन्टी भाइरस बन्ने छ, सहकारी गर्न सक्छ।
हेर्नुहोस् न, सुन्तलीको कुनै एपिसोड अथवा कुनै सिरियलमा।
मेरी बासी हो, who doesn't know about it? मैले सानो हुँदादेखि नै हेरेँ, मेरो आमा बुवा नि उहाँहरूको फ्यान हुनुहुन्छ होइन। सो एकदम एकदम बिग thanks, उहाँहरूले हाम्रो चाइल्डहुड यस्तो मेमोरेबल बनाउनु भयो, यस्तो रमाइलो बनाइदिनु भयो होइन। कसलाई अहिलेसम्म त्यो खड्काजी याद छैन होला होइन? कसलाई याद छैन होला भन्नुहोस् न।
खड्काजीको केही जान सक्छ
एकचोटि जाउँ,
भाइको तर्फबाट केही स्टार्ट हुन सक्छ कि खड्काजीको भन्ने अपेक्षा।
उहाँले भन्नु भएन, उहाँ सानो हुँदादेखि हेरे भनेर हामीले पनि सानो हुँदा नै खेले है खेल्न चाहिँ।
एकचोटि जाउँ।
एकचोटि हजुरबाट जाओस् त धुर्मुसको।
मलाई त त्यस्तो आउँदैन कि त्यस्तो।
एकचोटि यताबाट पनि जान्छ नि त सही, उहाँ पनि राख्नु पऱ्यो नि, यताबाट पनि सही जान्छ नि।
होइन, उहाँबाट जान्छ।
होइन, हजुरले नै स्टार्ट गर्नुहोस् न त।
खड्काजी जाउँ न त, हजुरलाई कुनै
होइन, म त्यस्तो राम्रो मिमिक्री गर्न सक्दिनँ होइन।
खड्काजी दिनु पर्यो हजुरले।
तपाईँले दिइहाल्नुभयो मेरो तर्फबाट, thank you.
एकदमै खुसी लागेको छ है। एकदमै सन्दीप भाइले पनि पहिलेदेखि खड्काजी हेरेको भन्नुभयो है। तपाईँ पनि अहिले अन्तर्राष्ट्रिय भइसक्नु भएको छ, हामी पनि अन्तर्राष्ट्रिय, म पनि अन्तर्राष्ट्रिय नै कलाकार हो। हेर्नुहोस् है, त्यस्तो खतरा मलाई नेपालमा दोस्रो नारायण गोपाल भन्छन्, फेरि मान्छेले फेरि क्लियर क्लियर भन्छन्। फेरि नारायण गोपाल स्वर सम्राट होइन कि मेरो छिमेकमा एकजना नारायण गोपाल नाम गरेको मान्छे छ, नारायण गोपाल कार्की भन्ने, म उसले भन्दा राम्रो गीत गाउने भएकोले सबैले दोस्रो नारायण गोपाल नारायण गोपाल भन्छन्। खुसी लाग्यो, एकदमै खुसी लाग्यो है। देशको शान प्रतिष्ठा उच्च बनाउने काम गर्नुभएको र रङ्गशाला निर्माण अभियानमा चाहिँ यति धेरै सहयोग गर्नुभएकोमा आगामी दिनमा चाहिँ विकेटै विकेट लिएर ठहरै बनाइदिनु, बुझ्नुभयो नि, ठहरै बनाइदिनु है यो चाहिँ फेरि।
दाइ, अब जस्तै कि यहाँ सन्दीपजीले पैसा दिनुभयो।
विशेष गरी जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हामी अहोरात्र खटिरहेका छौँ र आज एउटा खुसीको दिन यहाँहरू समक्ष एउटा खुसी साटासाट गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ, जसको लागि एउटा मन्दिर बनिरहेको छ, विशेष गरी खेलाडीहरूको लागि, जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको झन्डा फरफराउने काम गर्नुभएको छ। उहाँहरूकै लागि एउटा मन्दिर हामी बनाइरहेका छौँ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट। र हामी सम्पूर्ण खेलाडीहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। हामी एउटा केही कोसिस गर्दैछौँ। नेपालले एक दिवसीय मान्यता प्राप्त गरिसकेपछि त्यही अन्तर्गतका अन्तर्राष्ट्रिय संरचनाहरू नभइरहँदा, अन्तर्राष्ट्रिय खेल मैदान नभइरहँदा एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो दायित्व हुन सक्छ, सबै नेपाली जुटौँ लागौँ, हाम्रो रङ्गशाला हामी बनाऔँ भन्ने सन्देशका साथ जनस्तरबाट चितवनको रामपुरमा नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ। र यो अभियानमा विशेष गरी आज हामीले यहाँ हामीसँग हुनुहुन्छ चर्चित मात्रै नभएर, राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय खेलाडी समेत बन्नुभएको हाम्रो शान, हाम्रो इज्जत, हामी नेपालीको गौरव, विशेष गरी क्रिकेट खेलाडी सन्दीप लामिछाने, जसले चाहिँ यसअघि नेपाल, ओमन र अमेरिका बिचको त्रिपक्षीय सिरिजमा चाहिँ एउटा घोषणा गर्नुभएको थियो, प्रत्येक विकेटको चाहिँ 8,848 रुपियाँ चाहिँ म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई दिनेछु भनेर उहाँले घोषणा गर्नुभएको थियो। सबैतिर चाहिँ चर्चा परिचर्चा पनि भएको थियो। सम्पूर्ण शुभचिन्तकहरू, सहयोगी मनहरू अत्यन्तै खुसी हुनुभएको थियो र त्यो एउटा खुसी जे उहाँले चाहिँ घोषणा गर्नु त्यही अन्तर्गतको उपलब्धि पनि हासिल गर्नुभयो र सबैजना चाहिँ हामी आभारी पनि छौँ र हामी सम्झन चाहन्छौँ सम्पूर्ण राष्ट्रिय खेलाडीहरू जसले देशका लागि खेलिरहनु भएको छ, कप्तान ज्ञानेन्द्र मल्ल लगायत उहाँको सम्पूर्ण टिमप्रति हामी आभार आदर भाव व्यक्त गर्न चाहन्छौँ र यो अभियानमा त्यसै पनि अपनत्व ग्रहण गरिरहनु भएको छ, अभियानको अभियन्ता बनिदिरहनु भएको छ। हामी एउटा मध्यस्थकर्ता मात्रै हौँ, हामी शुभचिन्तक मात्रै हौँ, हामी फरक क्षेत्रका मान्छे, विशेष गरी कला क्षेत्रका मान्छेले आज चाहिँ उहाँहरूको एउटा मन्दिर बनाउने सङ्कल्प गरेका छौँ र यो खुसी साट्न एउटा मौका मिलेको छ। हामी स्वागत गर्न चाहन्छौँ फाउन्डेसनको तर्फबाट सन्दीप भाइलाई। र आजको संयोग म अलिकति जोडेँ पनि, यो संयोग दुईटै संयोग भन्नुपर्छ। एउटा उहाँले घोषणा गरेको रकम यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ भने अर्को चाहिँ भोलिबाट उहाँ अत्यन्त कलाप्रेमी व्यक्ति हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ होइन, कलाप्रेमी मान्छे एउटा स्रष्टा हुनुहुन्छ र भोलिबाटै हामीले निर्माण गरेको विशेष गरी सुबियानी फिल्म्स प्रणालीको निर्माणमा चाहिँ चलचित्र सेन्टी भाइरस देशैभरि प्रदर्शनमा आउँदैछ, देशैभरिका हलहरूमा लाग्दैछ र यो पूर्व सन्ध्यामा उहाँलाई पनि हामी निम्तो दिन चाहन्छौँ, किनभनेदेखि र सम्पूर्ण खेलाडीहरूलाई पनि निम्तो दिन चाहन्छौँ। यहाँहरूको मन्दिर बनिरहेको छ र यो चलचित्र हेरिसकेपछि नाफाको 50% रकम चाहिँ रङ्गशालालाई जाने हो। तसर्थ यही स्टेज मार्फत चाहिँ, यही कार्यक्रम मार्फत सम्पूर्ण खेलाडीहरूलाई जो चाहिँ क्रिकेटसँग सम्बन्धित खेलाडीहरू हुनुहुन्छ, सङ्घ संस्था र अन्य विधा, सम्पूर्ण विधाका खेलाडी र सङ्घ संस्थालाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, चलचित्र सेन्टी भाइरस हेरिरहँदाखेरि मनोरञ्जन त लिनुहुने नै छ, तर राष्ट्रका लागि पनि यहाँहरूको योगदान रहनेछ। चलचित्र राम्रो बन्यो बनेन भन्दा पनि हाम्रो योगदान रङ्गशालालाई हुनेछ भन्ने हिसाबमा आइदिनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ भन्दै अबको भनाइ चाहिँ यहाँहरूकै प्रिय देशको शान, प्रतिष्ठित खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी, विशेष गरी नेपालको गौरव, जसको जिल्लामा उहाँ जन्मेको हुर्केको जिल्लामै चितवनमै चाहिँ रङ्गशाला बनिरहेको छ, आफ्नो भनाइ राखिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त म यहाँ सबै हाम्रो मिडिया पर्सनहरूलाई स्वागत गर्न चाहन्छु र लगायत हाम्रो दाई सीताराम दाई र कुञ्जना दिदीलाई पनि म हार्दिक यहाँ स्वागत गर्न चाहन्छु। र धुर्मुस सुन्तली फाउन्डेसनद्वारा यो उठाइएको कदम अहिले जुन हाम्रो नेपालको लागि, हाम्रो नेपालको प्लेयरहरूको लागि, सायद हामीभन्दा धेरै कसैले पनि यो कुरालाई चिन्न सक्दैन कि कति यो कुराले महत्त्व राख्छ हाम्रो लाइफमा र आउने जेनेरेसनको लागि, आउने पिँढीहरूको लागि। सो एउटा सानो मेरो एउटा प्रयास, त्यो प्रयासले गर्दा चाहिँ यदि सायद एउटा इँटा पनि त्यहाँ मैले जोड्न सकेँ भने I think म एकदमै धेरै भाग्यमानी ठान्नेछु आफूलाई। र हाम्रो ओडिआई सिरिजको दौरानमा चाहिँ मैले जुन 8,848 रुपियाँ प्रति विकेट, त्यो चाहिँ हाम्रो माउन्ट एभरेस्टको हाइटको अनुसारले मैले गरेको थिएँ, ताकि पुरै संसारले चिनोस् हाम्रो देशलाई, हाम्रो नेपाललाई र सबै ठाउँमा गएर नेपालको झन्डा बोकेकै हुन्छु, नेपाललाई प्राउड बनाउन खोजेकै हुन्छु। सो एउटा सानो प्रयास मैले सोच्न त एकदम थोरै नै सोचेको थिएँ त्योभन्दा पनि, तर फेरि पनि let's go with the big one भनेर मैले चाहिँ आफ्नो तर्फबाट जति हुन सक्थेँ अहिलेको हालातमा होइन, भविष्यमा अझै पनि गर्न पाऊँ, तर एउटा अझै म के थप जानकारी दिन चाहन्छु भने मैले चाहिँ यो 8,848 रुपियाँ प्रति विकेट जुन मैले घोषणा गरेको थिएँ, मलाई अथवा भनौँ न मेरो सम्पूर्ण काम हेर्ने एउटा हाम्रो साया कर्पोरेसन भन्ने एउटा म्यानेजमेन्ट कम्पनी छ, उहाँहरूले पनि मेरो प्रति विकेट 8,848 रुपियाँ उहाँहरूले पनि आफ्नो तर्फबाट दिने एउटा घोषणा गर्नुभएको थियो। उहाँहरूको चाहिँ कम्पनी पाकिस्तानमै छ र his name is Talha Rehmani. So उहाँले पनि एकदम ठुलो घोषणा गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। सो उहाँ चाहिँ अस्ति नै भर्खरै नेपालमै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ फर्किनु भएको छ। सो एउटा सानो सहयोग हाम्रो तर्फबाट र जसरी अघि नै दाइले भन्नुभयो कि उहाँको मुभी पनि आउँदैछ सेन्टी भाइरस, अहिले नेपालमा कोरोना भाइरस चाहिँ नआए पनि सेन्टी भाइरस चाहिँ आइरहेछ होइन। सो त्यो चाहिँ हेरौँ सबैजनाले गएर, किनभने दाइले जुन एउटा घोषणा गर्नुभएको छ आफ्नो तर्फबाट कि 50% त्यो मुभीको जान्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको लागि। सो why not, let's हामी सबैजना एक एक कदम उठाउँ र मुभी पनि हेरौँ, मजा पनि लिउँ र सकेसम्म त्यो रकम जुन हामीले क्रिकेट स्टेडियमको लागि पुर्याउनेछौँ सायद त्यो छिटैभन्दा छिटै पुगोस्। र फेरि पनि एकचोटि सबैजनालाई धन्यवाद अहिलेसम्म यति साथ दिनुभएकोमा र आगामी दिनहरूमा पनि नेपालको नाम चाहिँ माथि नै लिएर जानेछौँ र दाईहरूलाई पनि एकदम धेरै धेरै शुभकामना आफ्नो जुन अहिले काम गर्दै हुनुहुन्छ होइन, जुन एउटा हाम्रो लागि एकदम ठुलो कदम उठाउनु भएको छ त्यसको लागि एकदम धेरै धेरै धन्यवाद र यही भन्दै म आफ्नो शब्दहरू टुङ्ग्याउँछु। Thank you.
धन्यवाद सन्दीप भाइ। र एउटा खुसी पनि म यहाँ साट्न चाहन्छु, विशेष गरी यहाँहरूको मन्दिर बनिरहेको छ, सम्पूर्ण खेलाडीका लागि हामी एउटा चाहिँ खेलकुदको हब बनाइरहेका छौँ। बहुउद्देश्य रङ्गशाला बनिरहेको छ 30,000 क्षमताको र अहिले चाहिँ हामी ग्राउन्डको काम गरिरहेका छौँ। ग्राउन्डको चाहिँ ड्रेनको काम सम्पन्न भएको छ, जहाँ 16 लाख लिटर पानी चाहिँ अट्ने क्षमताको छ। त्यो भूगोलै अलि डाउन भएको कारणले अलि हेभी स्ट्रक्चर भएको छ। पछि चाहिँ ग्राउन्डका लागि चाहिँ त्यो पानी रिसाइक्लिङ पनि हुने भएको कारणले त्यति क्षमताको चाहिँ ड्रेन कम्प्लिट भएर अहिले हामी ग्राउन्डकै काम गरिरहेका छौँ। आइसिसीकै कन्सल्टेन्ट बन्धुलाज्यूले चाहिँ त्यो हेरिरहनु भएको छ र अबको 3 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ। साँच्चीकै तपाईँ हामी सबैको एउटा गर्वकै विषय हुनेछ र हामीभन्दा बढी यहाँहरू नै खुसी हुनुहुनेछ सम्पूर्ण खेलाडीहरू। र भाइलाई विशेष धन्यवाद यो अभियान आफ्नो अभियानको हिसाबमा सुरुवात दिनदेखि र तपाईँ चाहिँ फिल्डमा पुगेर पनि हामीलाई हौसला प्रदान गर्नुभएको थियो र फेरि पनि हामी निम्तो दिन चाहन्छौँ यहाँ लगायत यहाँको टिम सम्पूर्ण राष्ट्रिय खेलाडीहरू एकचोटि उपस्थित भइदिनलाई र चलचित्र सेन्टी भाइरस नेपालको राष्ट्रिय खेलाडीहरू क्रिकेट खेलाडीहरूले चाहिँ एक दिन चाहिँ विशेष सोमा चाहिँ आफै हुन्छ अथवा टिकट काटेरै हेर्ने हो, किनभने 50% चाहिँ रङ्गशालालाई जाने भएको कारणले हामीले विशेष सो त्यति आयोजना गरेका छैनौँ। सम्पूर्णको दायित्व हो, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भनेका छौँ र धन्यवाद पनि र केही भनाइराखिदिनलाई कुञ्जनलाई पनि मैले अनुरोध गरेँ कि ऐजनै हो, यतिमै सक्यो।
बोलिदिनु होइन, बोलिदिनु पऱ्यो नि त।
थोरै चाहिँ
तर माहौल अलिकति सेन्टी भयो, धेरै सेन्टी भयो, फनी बनाउनु पऱ्यो।
फन्नी अब बिस्तारै हुँदैछ, हामी चार्ज हुँदैछौँ।
तपाईँहरूको तर्फबाट केही क्वेसन छ भने सुनौँ न होइन, तपाईँहरूले आफूले केही त्यो क्वेसन्समा फेरि हामीले आन्सर दिँदा अलि रमाइलो होला कि।
क्वेसन मेरो छ है पहिला
ल रमाइलो नै गरौँ है। म
होइन, सन्दीपजीलाई एउटा ट्रोलिङ।
फर्स्ट क्वेसन है।
म्यानेज गर्ने मलाई साया कर्पोरेसनको तर्फबाट।
यताबाट आउनु त 1 2 3 भन्छ ल। 1 1 2 3 4 5 6 7 8 9 10। Okay done.
के हुन्छ हाम्रो दाइ यता?
Hello hello hello.